बिबिएस फर्स्ट इयरकै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ, The Black Table Is Still There। त्यो कालो कुर्सी चाहिँ अझै त्यहाँ नै छ, किन भन्नुभयो त अब कुरा हुन्छ। त्यसलाई चाहिँ लरेन्स ओटिस भन्ने राइटरले लेख्नु भएको छ। यसको थिम र मेन पोइन्ट्स बुझौँ। एकदम छोटो छ, एकदम सिम्पल पनि छ। थिमबाट जाउँ है त। The Black Table Is Still There relate his experience as a junior high school students in which he choose not to sit at the black table and his return to the schools 14 years later भनेर चाहिँ। अब यहाँनिर के भन्यो त भन्दाखेरि Black Table Is Still There भन्ने एउटा हाई स्कुलमा भएको जुन स्टुडेन्ट्सहरू, जुनियर स्टुडेन्ट्सहरूको सर्कलमा जुन एक्सपिरियन्स गर्नुभएको थियो राइटरले, त्यो कुरा लेख्नुभएको छ। र राइटर चाहिँ जुन स्कुल पढ्नुभएको थियो होइन, त्यो स्कुलमा चाहिँ 14 वर्षपछि पुग्दाखेरिमा पनि त्यो टेबल चाहिँ अझै के थियो त भन्दाखेरिमा त्यहीँ नै अवस्थित थियो। 14 वर्षपछि जाँदाखेरिमा पनि के थियो त भन्दाखेरिमा रङ्गीय विभेद थियो भन्ने कुरा चाहिँ यो च्याप्टरमा देखाउन खोजिएको है त। In which he finds the old black table still there along with the segregate table। अनि त्यहाँ चाहिँ 14 वर्षपछि जाँदाखेरिमा पनि राइटरले चाहिँ त्यो कालो कुर्सी बाहेकका, कालो कुर्सी लगायतका अन्य सेग्रिगेट टेबलहरू पनि त्यहीँ अवस्थित छन् भनेर मेन थिम रहेको छ। यसले के देखाउँछ त भन्दाखेरिमा अझै पनि के छ त भन्दाखेरिमा डिस्क्रिमिनेसन छ भन्ने कुरा चाहिँ यो थिमले जनाउँछ। ठिक छ, ल एकदम सिम्पल छ, बुझिन्छ। अब मेन पोइन्ट्सबाट जाउँ। This article symbolize that the color discrimination still exist in the USA। यसले के कुराको सिम्बलाइज गरेको छ, के कुराको सङ्केत गरेको छ त भन्दाखेरिमा रङ्गीय विभेद चाहिँ अझै पनि युएसएमा एक्जिट छ, अवस्थित छ। Racial segregation is a creation of the black and other minority groups. They separate themselves from the white। अझ यो कुरा के पनि हो त भन्दाखेरिमा चाहिँ तिनीहरू आफै पनि वाइट पिपुलहरूबाट सेपरेट हुन खोज्दाखेरिमा पनि यो खालको डिस्क्रिमिनेसन देखिन्छ। डिस्क्रिमिनेसन तिनीहरू आफैले पनि क्रिएट गरेका छन् भन्ने कुरा सेकेन्ड पोइन्टले गर्यो। अब थर्ड पोइन्ट्समा the writer surprise that after 14 years the black lunch table at the school canteen is still there. It's show that racism still exist in the USA। अघि नै थिममा भनिसक्यौँ। अब 14 वर्षपछि पनि त्यही स्कुलमा पुनः त्यही आफू पढेको विद्यालयमा जाँदाखेरिमा राइटर त्यो टेबल अझै त्यहीँ देख्दाखेरिमा के, अझै त्यो टेबल त्यहीँ हुँदाखेरिमा के कुरा देखियो त भन्दाखेरिमा अझै पनि डिस्क्रिमिनेसन अझै एक्जिट छ युएसएमा भन्ने कुरा चाहिँ देखियो। अनि अर्को पोइन्ट रहेको छ, the writer convince himself that if the black peoples would stop sitting at a segregate table and blend in white, segregation would stop। Writer अन्तिम के कन्क्लुडमा पुग्नुभयो त भन्दाखेरिमा पिपुल्सहरूले चाहिँ अब त्यो सेग्रिगेट गरेर बस्नु भएन, त्यो कुराहरू स्टप गर्नु पऱ्यो, अब सबैजना एकदम ब्लेन्ड हुनु पऱ्यो होइन। र त्यस्ता खालका विभेदहरूलाई चाहिँ स्टप गर्न सक्यो भने चाहिँ हामी एकरूपतामा अगाडि बढ्न सक्छौँ। रङ्गीय जाति विभेद यो सबै कुराको अन्त्य गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ लास्टमा चाहिँ राइटरले गर्नुभयो। सो एकदम सिम्पल थियो यो समरी होइन, यहाँ समरी भनौँ अथवा यही मेन पोइन्ट्सलाई समरी बनाउँदा हुन्छ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। होप तपाईँहरूले यो बुझ्नुभयो होला है त। एकदम सिम्पल छ, तपाईँहरू पनि सर हेर्नुभयो भने बुझ्नुहुन्छ है त। ल, thank you.